यो किन हुन सक्छ सर? किनभने त्यो जसले त्यो आवाज उठाइ नि ती महिला आफैको पनि त त्यहाँनिर इज्जतमा दाग लागेको छ। यो कुरा गर्दै गर्दाखेरि आफ्नो इज्जतमा दाग लगाएर अरू कसैलाई किन आक्षेप लगाउला?
एक भाइ थपिदियो नि त, उहाँ पनि 13औं भाइ होला, किनभने सर्पले सर्पको खुट्टा देख्छ। तपाईँलाई भनिदिइहालौँ, उहाँ पनि त्यस्ता धर्म त्यस्ता कर्महरूमा संलग्न हुनुहुन्थ्यो कि रवि लामिछानेजी पहिलो कुरो।
उहाँ भनेको रवि लामिछाने। हजुर।
दोस्रो कुरो मैले तपाईँलाई भनौँ, कतिपयले अहिले शङ्का गरेका छन् कान्तिपुर मिडिया ग्रुपको मालिक कैलाश सिरैया र अन्नपूर्ण पोस्टका मालिक रामेश्वर थापा लगायत खुद ऋषि धमलासँग पनि उहाँले न्युज 24मा हुँदाखेरि कतै ब्ल्याकमेलिङ गरेर त्यो कुरो त्यतिखेर नमिलेर अथवा लेनदेनको हिसाब किताब नभएर उहाँले यो प्रसारण गर्नुभएको हो कि भनेर
जुन आरोपहरू उहाँले लगाउनु भयो, पछि कुनै एकजना अभियन्ताले लगाइन्, यो विभिन्न किसिमका आरोपहरूले अहिले ऋषि धमला घेरिनु भएको छ। तपाईँले व्यक्तिगत रूपले उहाँलाई चिन्नुहुन्छ, उहाँको व्यक्तिगत चरित्र कस्तो छ तपाईँले खुलाइदिनुहोस्। आज आरोप लगाए जस्तो उहाँमा त्यो चरित्र छ कि छैन?
मैले देखेको ऋषि धमला, म त एउटा कोटेसन नै भन्छु, चिसो भनेको कोकाकोला, पत्रकार भनेको ऋषि धमला जसरी।
यदि ऋषि धमला ठिक थिए भने यो एक हप्ताभित्रमै तपाईँले हेर्नुभयो भने विभिन्न किसिमका आरोप रवि लामिछानेले आफ्नो प्रेस मिटमा भने, त्योभन्दा पछि त्यसको केही दिन, भर्खर 2-3 दिन मात्र बित्दैछ, आज एकजना अभियन्ताले उनलाई उसको नैतिक चरित्रमाथि, उसको प्रोफेसनल लाइफमाथि, उसले कमाएको जति पनि नाम छ त्यो सबै खेर जाने किसिमको आरोपहरू लगाएकी छन्। यदि के भन्छ ऋषिजी ठिक हुनुहुन्थ्यो भने उहाँलाई यो विभिन्न किसिमका आरोपहरू लाग्दैन थियो होला नि त। उहाँमा केही न केही कमजोरी छ कि भन्ने पनि प्रश्न भयो नि त।
एउटा कुरो बिल क्लिन्टनमा पनि।
के तपाईहरू ललितपुर जिल्लामा खानपिनका लागि उत्कृष्ट डेस्टिनेसनको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने ललितपुर जिल्लाकै सङ्गम सातो बाटोमा रहेको एम्बियन्स लन्च तपाईहरूको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। तपाईहरूको विभिन्न भेला, भेटघाट तथा कुनै पनि कार्यक्रमलाई उत्कृष्ट फुड र ड्रिङ्कका साथै सुमधुर लाइभ म्युजिक जस्ता सेवाले सजाउन चाहनुहुन्छ भने एम्बियन्स लन्चलाई सम्झनुहोस्। हजुरहरूलाई भारी डिस्काउन्ट र अफरहरूका साथ स्वागत गर्न हामी सदैव तत्पर छौँ। एम्बियन्स लन्च एन्ड रेस्ट्रो, सातो बाटो, ललितपुर, सातो बाटो चोकबाट हात्तीवन जाने बाटो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। मेरो नाम सुमन श्रेष्ठ। आज हामीसँग पछिल्लो विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति युवा नेता पुण्य गौतम हुनुहुन्छ। विशेष गरी आज हामी उहाँसँग पछिल्लो समय सञ्चारकर्मी वरिष्ठ पत्रकार ऋषि धमलाजीसँग कुनै एकजना अभियन्ता महिलाले विभिन्न किसिमका आक्षेपहरू लगाएर, आरोपहरू लगाएर उहाँसँग नाम जोडिएपछि हामी यो विषयमा पनि उहाँसँग कुराकानी गर्दैछौँ भने पछिल्लो राजनीतिक विषयवस्तुमा पनि थोरै उहाँसँग कुराकानी गर्छौँ। ढिला नगरी म उहाँसँग कुराकानीलाई अगाडि बढाउँछु। सर नमस्कार, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
कसरी लिनु भएको छ सर? मैले सुरुमै प्रश्न गरेँ, पछिल्लो समय हेर्ने हो भने वरिष्ठ पत्रकार ऋषि धमलाजीसँग कुनै एकजना सामाजिक अभियन्ता महिलाले उनीले चाहिँ विभिन्न किसिमका आक्षेपहरू लगाएका छन्। ऋषि धमलाको नैतिक चरित्रमाथि नै विभिन्न किसिमको प्रश्न उठ्ने गरी यहाँ विभिन्न किसिमका कुराहरू गरिए, यसलाई कसरी लिनु भएको छ हजुरले?
पहिलो कुरो त म यो विषयमा प्रवेशै गर्न चाहन्न, यस विषयमा नो कमेन्ट भन्न चाहन्छु, किनभने मैले चिनेको कर्मयोगी सञ्चारकर्मी ऋषि धमला आफ्नो काममा यति व्यस्त हुनुहुन्छ कि उहाँमाथि कुनै हिलो छ्यापिरहनु पर्ने जरुरी छैन।
हजुर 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 हजुर
अब अस्ति रवि लामिछानेसँग जुन टसल भयो, रवि लामिछानेले उहाँलाई अनावश्यक रूपमा विवादमा खडा गरेपछि त्यसकै एउटा निरन्तर श्रृङ्खला र षड्यन्त्रको रूपमा यस्ता फन्डाहरू आएको मैले बुझेको छु।
हजुर
ऋषि धमलाजी एक विवाहित पुरुष, आफ्नो पत्नीको पति हुनुहुन्छ, उहाँको पत्नीको नाम हाम्रो चेली एलिजा गौतम हो।
हजुर।
मैले चिनेको ऋषि धमलाजीको पत्नी उहाँ नै हो। उहाँको कोखबाट दुईजना सन्तानको पनि जन्म भएको छ एलिजा गौतम बहिनीको तर्फबाट। त्यस कारणले गर्दाखेरि ऋषि धमलाजीको विषयमा मलाई जानकारी भएको यति हो, अरू धेरै कुरा मलाई थाहा छैन।
मैले अलिकति सर यसमा तपाईँले जुन ऋषि धमलाजीलाई चिन्नुहुन्छ, जुन नैतिकवान ऋषि धमलालाई चिन्नुहुन्छ, अहिले उहाँको नैतिक चरित्रमाथि आवाज उठेको छ। यति बेला ऋषि धमलाको नैतिक चरित्रमाथि, उहाँको प्रोफेसनल लाइफमाथि पनि प्रश्न चिन्ह उठ्ने गरी, उहाँको करियरलाई नै आघात पुग्ने गरी प्रश्न उठाइयो। यो किन हुन सक्छ सर? किनभने त्यो जसले त्यो आवाज उठाइ नि ती महिला आफैको पनि त त्यहाँनिर इज्जतमा दाग लागेको छ। यो कुरा गर्दै गर्दाखेरि आफ्नो इज्जतमा दाग लगाएर अरू कसैलाई किन आक्षेप लगाउला?
होइन, अब मलाई त यो डिटेल्स केही पनि थाहा छैन, म बुझ्न पनि चाहन्न, मेरो सरकारको विषय पनि होइन, चासोको विषय होइन, म कसैको पर्सनल जिन्दगीमा प्रवेश गर्न पनि चाहन्न। तपाईँलाई भनिदिइहालौँ, एप्पल कार्डका लेखक जर्ज बर्नार्ड शाहले भन्थे, कुनै पनि मान्छेको निजी जिन्दगीमाथि चियो चर्चो गर्नु भनेको आफैले आफैलाई भविष्यमा धोका दिनु होइन।
अनि थोरै बताउन मिल्यो त बताउन मिल्यो नि सर।
यस्तो यो अनावश्यक रूपमा कुसुले भएर सुलसुले भएर कसैको पनि पर्सनल लाइफमा निन्दो चर्चो गर्नु भने त तल्लो स्तरको दुष्टतापूर्ण निचतापूर्ण हरकत सिवाय केही पनि होइन।
हजुर।
र मैले तपाईँलाई भनिदिइहालौँ, अब यो सिलसिला कहाँबाट सुरु हुन्छ भने एकजना अमेरिकाबाट फर्किएका एकजना झिल्के मान्छे जो नेता हुनुभयो पछि राजनीति गर्दै र मासलाई हिप्नोटाइज गरेर पब्लिक सेन्टिमेन्ट भड्काएर यो देशमा बाई चान्स उहाँ डेपुटी प्राइम मिनिस्टर र गृहमन्त्री पनि हुनुभयो र उहाँ अहिले पदबाट बाहिर निस्किसकेपछि दुःख पाइस बङ्गलले आफ्नै ढङ्गले नेपाल जस्तो देश जहाँ नागरिकता कानुन असाध्यै खोक्रो छ त्यसको सदुपयोग वा दुरुपयोग गरेर छिटोभन्दा छिटो सत्ताको सिँढी चढेर उहाँ डिपिएम हुनुभयो, डेपुटी प्राइम मिनिस्टर, उप प्रधानमन्त्री र गृहमन्त्री हुनुभयो।
हजुर।
र यो कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालौँ, उहाँले पद गुमाउनुको कुण्ठा, पीडा, आक्रोश, आवेग कसलाई पोख्नुभयो भने पत्रकारहरू। त्यो घानमा उहाँले इङ्गित गरेका एक दर्जन भाइहरू, 12 भाइमध्ये उपल्लो स्थानमा रहेको ऋषि धमलाजीमाथि उहाँले पर्सनली अट्याक गर्नुभएको छ। जस्तो कि 5 करोडकै कुरा गरौँ, 5 करोडको कुराको बार्गेनिङ डिल भनिएको छ, त्यो जेबी राई उहाँ बोल्नुहुन्न, उहाँले बोल्नु पऱ्यो नि त ऋषि धमलाले म माथि यसो गरेँ भनेर, त्यो उहाँ बोल्नु भएको छैन। उहाँ नबोलेपछि त्यो प्रमाणितै हुँदैन। अर्को कुरो भिडियो छ भन्नुभएको छ, खोइ त भिडियो देखाउन सकेको, कपोल कल्पित आरोप भनेर मान्छेले ठानिरहेका छन्। यो त व्यक्तिगत कुण्ठा र रिस पोख्नको लागि उहाँले एउटा मनोहर कहानी रचेको भनेर जबसम्म उहाँले भिडियोको प्रमाण दिनुहुन्न, जबसम्म जेबी राई बोल्दैनन्, तबसम्म त्यो कपोल कल्पित मनोहर कहानी एक जासुसी कथा सिवाय केही पनि होइन भनेर मान्छेले बुझ्छन्। एउटा कुरो। दोस्रो कुरो, मैले ऋषि धमलाजीको डिफेन्स गर्नु छैन, तर ऋषि धमला कर्मयोगी पत्रकार हुन्।
हजुर।
बिचरा उनको निजी जिन्दगी हेर्नुहोस्, 4 बजे उठेर राति 12 बजेसम्म उनी काममा एकदम तन्मय हुन्छन्, व्यस्त हुन्छन्। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब यो 5 करोडे फन्डा आउनु अगाडि होइन पछाडि यो जुन टाइमलाइन उहाँले दिनुभएको छ रवि लामिछानेजीले, उहाँले ऋषि धमलाको आजभन्दा 6 महिना अगाडि ऋषि धमलाकै अगाडि खुलेयाम तारिफ गर्नुभएको छ, एउटा भक्तले जस्तो स्यालुट गर्नुभएको छ, सलाम गर्छु भन्नुभएको छ, उहाँ नेपालको इतिहास हो भन्नुभएको छ, गौरव हो भन्नुभएको छ।
पछिल्लो समय त हजुर
अनि सुन्नु है, त्यो डिलिङ भएको भनेको टाइमलाइन चाहिँ 1.5 वर्ष 2 वर्ष अगाडि बुझिन्छ भन्ने बित्तिकै त्यत्रो अहिले उहाँले सर्कसको जोकर जस्तो भन्नुभयो, बार्गेनर भन्नुभयो, त्यही बेलामा थाहा रहेछ। 1.5 वर्ष 1 वर्ष अगाडि उहाँ बार्गेनर र जोकर जस्तो भन्ने उहाँलाई थाहा हुने, अनि 6 महिना अगाडि चाहिँ प्रशंसा किन भन्ने कुरा हो मेरो।
होइन, रवि लामिछानेले उठाएको त्यो कतिवटा प्रश्नहरू त जायज हुन् नि, मिडियाभित्र पनि त सिन्डिकेट छ होइन, ठुला मिडियाले यहाँ विभिन्न किसिमका ब्ल्याकमेलिङका कुराहरू, विभिन्न किसिमका कुराहरू त उहाँले उठाउनु भएको कुराहरू त जायज हो नि, होइन र?
त्यसो भए एक भाइ थपिदियो नि त, उहाँ पनि 13औँ भाइ होला, किनभने सर्पले सर्पको खुट्टा देख्छ। तपाईँलाई भनिदिइहालौँ, उहाँ पनि त्यस्ता धर्म त्यस्ता कर्महरूमा संलग्न हुनुहुन्थ्यो कि रवि लामिछानेजी, पहिलो कुरो।
उहाँ भनेको रवि लामिछाने। हजुर।
दोस्रो कुरो मैले तपाईँलाई भनौँ, कतिपयले अहिले शङ्का गरेका छन् कान्तिपुर मिडिया ग्रुपको मालिक कैलाश सिरैया र अन्नपूर्ण पोस्टका मालिक रामेश्वर थापा लगायत खुद ऋषि धमलासँग पनि उहाँले न्युज 24मा हुँदाखेरि कतै ब्ल्याकमेलिङ गरेर त्यो कुरो त्यतिखेर नमिलेर अथवा लेनदेनको हिसाब किताब नभएर उहाँले यो प्रसारण गर्नुभएको हो कि भनेर शङ्काको सुविधा लिने, बेनिफिट अफ डाउट लिने मान्छे पनि छन्। नभए त्यही बेलामा त्यो कुरा किन प्रसारण भएन, अहिले आएर उहाँ किन बोल्नुहुन्छ भन्ने कुरो पनि लाख रुपियाँको प्रश्न उठिरहेको छ। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भनौँ भने याद गर्नुहोला, उहाँले यो देशमा विदेशी हस्तक्षेप छैन भन्नुभएको छ। लाखौँ हेक्टर जमिन विदेशीहरूले मिचेका छन्, भारतीयहरूले नेपालको लाखौँ हेक्टर जमिन मिचिँदा अनि एमसिसी, एसपिपी जस्ता राष्ट्रघाती प्रोजेक्टहरू नेपालमा चल्दा के नेपालमा विदेशी हस्तक्षेप छैन? मुख्य समस्याबाट उहाँले देशवासीको ध्यान डाइभर्ट गर्न खोज्नु भएको छ, अन्यत्र मोड्न खोज्नु भएको छ।
रवि लामिछाने कुरा गर्दै हुनुहुन्छ।
यो नेपाल लुट्ने, नेपाललाई खोक्रो बनाउने, नेपालमा कर छली गर्ने 101 धन्दासेत व्यापारीहरू विनोद चौधरीहरूको विषयमा उहाँ किन केही बोल्नुहुन्न? त्यस कारणले गर्दाखेरि मोदीलाई त उहाँले सुनपानी छर्किएर जोगाउन नै खोज्नुभयो, घुमाउरो तरिकाले चाकडी गर्नुभएको छ, त्यो भिडियोमा तपाईँले देख्नु भएको छ। अर्को कुरो, गगन थापालाई उहाँले गौत पानी छर्किएर सुन पानी छर्किएर जोगाउन खोज्नु भएको छ। त्यति मात्रै होइन, अब उहाँले 4वटा श्रीमतीको श्रीमान बनाइदिए भन्नुहुन्छ, 3वटा त उहाँले आफैले गनेर पुऱ्याइदिनु भएको छ। जुन केटीसँग लिभिङ टुगेदर बसेर बच्चा जन्मियो भनियो त्यसलाई पत्नी सो सरह मानिन्छ। निकिताजी भइहाल्नुभयो, ईशाजी, अब अरू एकजना चाहिँ को हो, दुईजना को हो भन्ने कुरा हामीलाई थाहा भएन, एउटा कुरो।
दोस्रो कुरो के छ भने कतै अहिले ऋषि धमलालाई यो ढङ्गले समस्यामा पार्न रवि लामिछानेले भित्रबाट पो खेल खेल्नु भएको छ कि भनेर पनि कतिले आशंका गरिरहेछन्, याद गर्नुहोला। अनि होइन, तथ्यहरू बिस्तारै आउला, खोल्दै आउला।
सबैले गरेका छैनन्, यो हजुरहरूले गर्नुभयो।
यही समय यही बेलामा तिनै पात्रको नाम लिएर किन आयो भन्ने कुरो पनि होला। अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ कि रवि लामिछाने चाहिँ दुधले नुहाएको हो, उहाँ महान नेपालको नागरिकता च्याचुत पार्नु भएको छ र उताबाट फर्किनु भएको छ।
हजुर।
एउटा यो देशको नागरिकता त्याग्ने, विदेशी नागरिकता लिने झिल्केले नेपाल आएर ठुलो कुरो गर्नुको कुनै तुक हुँदैन। उहाँ पेटको लागि र करियरको लागि यो देशलाई धोका दिएर, यो महान नेपाललाई धोका दिएर अमेरिका भाँसिनु भएको हो। उहाँले पिआर लिन सक्नुहुन्थ्यो, बढीमा ग्रिन कार्ड लिन सक्नुहुन्थ्यो, त्यो गर्नु भएन। उहाँले सिधै नागरिकता किन लिनुभयो, यसको विषयमा पनि उहाँले जवाफ दिनुपर्छ। दोस्रो कुरो, फ्याङ्लो झोला बोकेर अमेरिका जाने, रित्तो हात फर्किने रवि लामिछानेसँग आफू वा आफ्नो आफन्तको नाउँमा आज 40औं करोड सम्पत्ति कसरी थुप्रियो, यसको पनि उहाँले जवाफ दिनुपर्ने हुन्छ। तेस्रो कुरो भनेको नेपाल असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छ। हामी नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावनामा विश्वास गर्छौँ। नेपालले वान चाइना पोलिसीलाई मनसा वाचा कर्मणा आत्मसात गरेको कुरो ओपन सेक्रेट हो, तर उहाँले मित्र राष्ट्र चीनलाई उद्वेलित पार्ने गरी नेपालमा जति पनि तिब्बतियन रेफ्युजी यानि कि तिब्बती शरणार्थी छन् तिनीहरूलाई परिचय पत्र हुँदै नागरिकता दिनुपर्छ भन्ने प्रस्ताव राखिसकेपछि मित्र राष्ट्रले यो मानिस पश्चिमा एजेन्ट हो, त्यसकारण यसलाई कुनै पनि हालतमा at any cost at any rate क्याबिनेटमा हामी देख्न चाहँदैनौँ भन्ने भाव प्रकट गरिसकेपछि पनि उहाँलाई
रवि, तपाईँले भन्न खोज्नुभएको पुण्य सर, मैले तपाईँलाई यहीँ रोकेँ। तपाईँले भन्न खोज्नुभएको रवि लामिछानेलाई अरू कुनै राष्ट्रको व्यक्तिहरूको दबाबमा चाहिँ यो जुन विभिन्न किसिमका काण्डहरू लगाएर निकालिएको भन्न खोज्नु भएको हो?
दबाब भन्दा पनि यस्तो हुन्छ,
ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै खुलाउनुहोस्।
मित्र राष्ट्र चीन विरुद्ध महत्त्वपूर्ण सूचना, क्याबिनेटका सूचना अर्को कुनै तेस्रो देशलाई दिन्छ भने कुनै मन्त्री नै भएको मान्छेले त्यसरी विदेशीहरूको सेवा गर्छ भने त्यो गम्भीर आपत्तिको विषय हुन्छ।
त्यो रवि लामिछानेले गरेको तपाईँले खुलाउनुहोस् आज।
त्यो जसले गरे पनि उहाँको बारेमा त्यो खालको शङ्का भयो भनिन्छ।
हजुर।
अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, उहाँले वैदिक साहित्यको घोर अपमान गर्नुभएको छ। श्रीमद् भागवत स्कन्द पुराण उहाँले सायद राम्रोसँग पढ्नु भएको छैन, उहाँ कच्चा ज्ञानको पण्डित हुनुहुन्छ, +2 पनि गर्नुभएको छैन। अब एउटा कुरो तपाईँलाई भनिहालौँ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलले ठिकै लेख्नु भएको छ। यो टप्पर टुइया लाल बुजक्कड भुइँ फुट्टा 3 न 13 यता न उता मुलाबारी भित्ता भएका अहिलेका यी झिल्केले याद गर्नुहोला, तपाईँलाई मैले प्रष्ट भन्ने, भ्लादिमिर जेलेन्स्की युक्रेन बर्बाद पार्ने भ्लादिमिर जेलेन्स्की हेरी हेर्नै नपर्ने काटीकुटी डिट्टो फोटोकपी देखिने यी झिल्केले याद गर्नुहोला, तपाईँलाई म फेरि पनि दोहोऱ्याएर भन्छु, नारद मुनिको घनघोर अपमान गरेका छन्। एकजना पण्डितले मलाई बिहान बिहानै फोन गरेर भन्नुहुन्थ्यो, देवताको त यिनलाई श्राप लाग्छ भनेर। किन पण्डितजी भनी उहाँले जो तथ्य दिनुभयो हो, किन म तपाईँलाई भन्छु, उहाँलाई नारद मुनि भनेको ऋषि हुन् भन्ने थाहै रहन्छ।
रवि लामिछानेलाई श्राप लाग्छ भन्नुभयो।
ऋषि भने ऋषि धमला होइन, ऋषि मुनि, ऋषि भनेको देवताले पनि मान्ने हुन्छ। र तिनै लोक, तीन त्रिलोक 14 भुवन, 14वटा भुवन र तीन लोक, आकाश पाताल धरती अर्थात् स्वर्ग मर्त्य पाताल, तिनै लोकमा मनले चाहेको बेलामा अन्तर्ध्यान भएर पुग्न सक्ने व्यक्ति र त्यो बेलामा यताको समाचार उता सत्यनिष्ठ ढङ्गले सत्यवादी युधिष्ठिर भएर काहीँ कतै झुट बोल्ने होइन, जगत कल्याणको निम्ति त्यसरी सूचना आदान प्रदान गर्ने व्यक्तिलाई नारद मुनि भनिन्छ। नारायण नारायण भन्दै एक तारे वीणा बजाएर उहाँ जुनसुकै लोकमा चाहेको समय पुग्नुहुन्थ्यो भनेर शास्त्रीय कथन छ, मिथक छ। त्यो नारद मुनिलाई चाहिँ उहाँले झुटो खबर सम्प्रेषण गर्ने खबरीलाल भन्ने टाइपले मिसइन्टरप्रिटेसन गर्नुभएको छ। यो उहाँको कच्चा ज्ञानको पोल खुलो।
त्यो कहिले गर्नुभयो यो त हामीले थाहा पाएनौँ।
ल तपाईँले त्यो फुल भिडियो हेर्नु न, नारद मुनि जस्ता यहाँ पत्रकार छन्, दुई थरी पत्रकार हुन्छन्, एका थरी सञ्जय जस्तो, एका थरी नारद मुनि जस्तो। नारद मुनिले झुटो सूचना सम्प्रेषण गर्छ भनेर उहाँले फाल्तु कुरा गर्नुभएको छ। हो, सञ्जयले प्रत्यक्ष प्रसारण गरे महाभारत युद्धको, अहिलेको टेलिभिजनको प्रत्यक्ष प्रसारण जस्तै हो त्यो। तर नारद मुनिको इमेज, उहाँ त मुनि हो, ऋषि हो, जगत कल्याणको लागि वैदिक साहित्य हेर्नुहोला, उहाँले महान योगदान गरेको कुरालाई उहाँले अवमूल्यन र अपमान गर्नुभएको छ, अपव्याख्या गर्नुभएको छ। यसबाट पनि उहाँको कच्चा ज्ञानको पोल खुल्यो। अनि अर्को कुरो मैले के भनौँ भने रवि लामिछानेप्रति मेरो कुनै पनि व्यक्तिगत रूपमा वितृष्णा पनि छैन, कुनै त्यस्तो खालको नेगेटिभ एटिच्युड पनि छैन। उहाँ व्यक्तिगत रूपमा मानवीयता राख्छु, मेरो त आमाको मावलीपट्टिको नातेदार पनि हो, तर उहाँले जसरी यो समाजलाई उद्वेलित गर्ने, यो समाजमा भाँडभैलो मचाउने। अब एउटा कुरा हेर्नुहोला, उहाँको नागरिकता सम्बन्धी जुन छानबिन छ, कुनै इन्द्रिका बाबु चन्द्रले पनि पासपोर्ट सम्बन्धी छानबिनबाट उहाँलाई जोगाउन सक्ने अवस्था देखिँदैन। याद गर्नुहोला, अहिलेसम्म कसैलाई पनि उन्मुक्ति छैन। अर्को कुनै दिन उहाँको सम्पत्ति शुद्धिकरणको उजुरी पऱ्यो भने पनि उहाँले डिफेन्स गर्न सक्ने, आफ्नो सम्पत्ति प्रमाणित गर्ने ठाउँ छैन। त्यति मात्रै होइन, शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनको फाइल फेरि फेरि खोल्यो भने उन्मुक्ति हुने ठाउँ काहीँ पनि छैन। किनभने भनिन्छ आत्महत्या दुरुत्साहन सम्बन्धी नेपालमा सबभन्दा बलियो प्रमाण नै त्यो अडियो भिडियो हो शालिग्रामको भनेर भनिन्छ।
तर उसले त त्यसमा त निर्दोष भयो नि त, उसलाई त अदालतले कानुनले त छुट दिए,
अनि नेपालको तीन तहको अदालत छ त, एउटा अदालतले मलाई न्याय दिएन भनेर सरकारी जिल्ला वकिलको कार्य वा सम्बन्धित सरकारवाला यसको हदम्याद हुँदैन, मुद्दा लिएर गयो भने त उल्टिन्छ त जिल्लाको।
तर खोइ अहिलेसम्म त उल्टिएन, कसैले चासो देखाएको देखिएन नि त।
अब भोलि उल्टिएला नि त, भोलि कुनै पनि दिन, किनभने सपनामा आइरहेका भूत बनेर छाइरहेका शालिग्रामले उनलाई तर्साएको भनेर पनि भनिन्छ। अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, त्यति मात्रै होइन, अन्त पनि आत्महत्या गराउने र कसैलाई सिद्धाउने खेलमा कतै उहाँ हुनुहुन्छ कि भनेर मान्छेले शङ्का गरिरहेका छन्। र अहिले उहाँले चिसै पानीले नुहाउने मौका पनि पाउनु भएन। अब उहाँले आफूले कुर्सी नपाएपछि सबै मन्त्रीका कुर्सीका खुट्टा भाँचिदिनु भयो, आफ्ना तिनै भाइ स्वतन्त्र पार्नुभयो, आफू मरे डुमै राजाको सिद्धान्तमा जानुभयो। त्यसकारणले अस्ति ग्याङस्टर शैलीमा दादागिरी गर्दै उहाँले जुन भाषा प्रयोग गर्नुभएको छ, बिल्कुल एउटा राजनीतिक कर्मीलाई नसुहाउने, एउटा अराजनीतिक वक्तव्यबाजी, 2 घन्टाको विषवमन जसरी उहाँले 11 भाइ 12 भाइ भनेर गर्नुभएको छ, मलाई लाग्छ उहाँले रगतको आँसु चुहाउनु पर्ने अवस्था आउन सक्छ। किनभने उहाँले अरिङ्गाललाई बिच्काउनु भएको छ, अरिङ्गालको गोलामा ढुङ्गा हान्नु भएको छ, चाहे कनकमणि दीक्षित भनौँ।
मैले यही कुरामा उ गरेँ, जुन तपाईँले रविजीको बारेमा अहिले भन्दै हुनुहुन्छ नि, उहाँले जुन त्यो 12 जना भाइहरू 12वटा सञ्चारकर्मीको नाम तोकी तोकी उहाँले जुन त्यो भन्नुभयो नि, वास्तविकता त हो नि। नेपालमा मिडियाभित्र विभिन्न किसिमका सिन्डिकेट छ, मिडियाले कसैलाई चाह्यो भने उठाउन सक्ने र कसैलाई चाह्यो भने गिराउन सक्ने अवस्था छ। यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
अनि तिलक गैरेसँग एउटा कुरो उहाँले अरूलाई ब्ल्याकमेलर भन्नुभएको छ, तिलक गैरेसँग 10 लाख रुपियाँ सिधा कुरा जनताको कार्यालयमा गएर फिरौती लिन खोजेको, ब्ल्याकमेलिङ गरेको भन्ने समाचार आएको थियो, त्यसको उहाँले किन खण्डन नगरे?
उसले भनेको त सही हो नि त।
नम्बर 1। नम्बर 2, मुख्य समस्या भनेको मिडिया होइन, मिडिया त सहायक कुरा हो, मुख्य समस्या भनेको राजनीतिक समस्या हो, विदेशी हस्तक्षेप हो।
तर आज मिडियादेखि ठुला मिडियादेखि त नेपालको प्रधानमन्त्रीदेखि ठुला ठुला नेताहरू पनि डराउने अवस्था देखियो नि त।
उहाँले नेपालमा विदेशी हस्तक्षेप छैन भन्नुभएको छ, होइन नि, एउटा कुरो त्यसमा उहाँ पनि संलग्न हुनु होला नि त, उहाँ पनि मिडियामा काम गर्नुहुन्थ्यो। त्यसकारण मैले भन्न खोजेको कुरा भने विदेशी हस्तक्षेप प्रमुख कुरा हो नेपालमा। विदेशी हस्तक्षेप छैन भन्नु एक प्रकारको पोलिटिकल क्राइम हो। उहाँले देशवासीको ध्यान भड्काउन खोज्नु भएको छ, सहायक विषयमा अल्झाउन खोज्नु भएको छ र मुख्य विषयबाट देशवासीको ध्यान भङ्ग गर्न खोज्नु भएको छ।
तपाईँले ऋषिजीलाई कसरी लिनुहुन्छ? जुन आरोपहरू उहाँले लगाउनु भयो, पछि कुनै एकजना अभियन्ताले लगाइन्, यो विभिन्न किसिमका आरोपहरूले अहिले ऋषि धमला घेरिनु भएको छ। तपाईँले व्यक्तिगत रूपले उहाँलाई चिन्नुहुन्छ, उहाँको व्यक्तिगत चरित्र कस्तो छ तपाईँले खुलाइदिनुहोस्। आज आरोप लगाए जस्तो उहाँमा त्यो चरित्र छ कि छैन?
मैले देखेको ऋषि धमला, म त एउटा कोटेसन नै भन्छु, चिसो भनेको कोकाकोला, पत्रकार भनेको ऋषि धमला जसरी समाजमा एउटा मानक स्थापित छ, ऋषिजी भनेको मलाई लाग्छ सबभन्दा बढी खट्ने, आफ्नो मिसनमा सधैँ तल्लीन रहने, व्यस्त, बिहान 4 बजे उठेर कतिखेर निदाउनुहुन्छ कुन्नी, 4 बजे उठेर हुन त मलाई पनि मान्छे निकै खट्ने मान्छेको रूपमा लिन्छन्, तर उहाँ जति मेहनत म गर्दिनँ। मैले शरीरलाई भोक लागेको बेला भोजन दिन्छु, निन्द्रा लागेको बेला ओछ्यानमा पल्टिन्छु र प्यास लागेको बेला पानी खान्छु, तर उहाँले त त्यो पनि फुर्सद पाउनुहुन्छ कि हुन्न जस्तो मलाई लाग्छ। उहाँ खटिरहने मान्छे हो। एक हिसाबले भन्नुपर्दा उहाँले कहिल्यै पनि यो देश त्यागेर, महान नागरिकता त्यागेर विदेशी नागरिक हुनु भएन।
तर रवि लामिछानेलाई गृहमन्त्री फेरि नबनाउनुहोस् भनेर पटक पटक बालुवाटार गएर प्रधानमन्त्रीलाई दबाब दिएको, प्रहरी सेट सरुवामा विभिन्न हस्तक्षेप गरेर 20,000 30,000 खाएको लगायतका आरोपहरू लागिरहेका छन् नि उहाँमाथि।
अब नागरिकतै बेच्ने मान्छेहरूले के के भन्छन् भन्ने कुरोको पछाडि जानु भएन। आफ्नो देशको नागरिकता बेच्ने पेटको लागि र करियरको लागि त्यस्तो झिल्केले के के आरोप लगायो भन्ने कुरो मलाई थाहा छैन, प्रमाणसहित सार्वजनिक गर्नु पर्यो नि। फेरि ऋषि धमलाको कत्रो तागत हो उहाँलाई मन्त्री बनाउनु नबनाउनु भनेर भन्ने। अर्को कुरो ऋषिजीको बारेमा रविजीले त्योभन्दा उहाँलाई पाप लाग्छ, चाहे हरेक मुद्दामा होस् उहाँले रवि लामिछानेको बदनाम गर्नुभएको छैन। कुनै भिडियो देखाउनुहोस् त, आजभन्दा 5-6 महिना अगाडि ऋषिजीको मुक्त कण्ठले तारिफ गर्ने, भक्तिभाव गर्ने, सलाम गर्छु उहाँ जस्तो महान पत्रकार भन्ने, अनि पछि आएर ब्ल्याकमेलर र सर्कसको जोकर भन्ने पाप लाग्छ। ऋषि धमलाले रवि लामिछाने असल मान्छे हुन् भनेका छन्। हिजै मात्र पनि त्यत्रो प्रहार गरे रवि लामिछानेले, सायद रविले लाई कसैले त्यसरी प्रहार गरेको भए उनले व्यक्तिगत स्तरमा तेस्रो विश्वयुद्ध छेड्थे होलान्, त्यतिसम्म आक्रोशित हुन्थे होलान्। ऋषि भनेको त ऋषि मनका रहेछन्, उनी कुनै बदला प्रतिशोधमा गएनन्, रवि लामिछाने विरुद्ध कुनै केस उजुर बाजुर पनि गरेनन् र उनी शान्त चित्तमा बसे। त्यसकारण मैले बुझेको ऋषि धमला भनेको कमी कमजोरी होला, दुधले धोएका छैनन् होला, मिडिया हाउस चलाउँदा सम्झौता गरे होलान्, के गरे होलान्, यसको म ठेकदारी लिन्न, उनको पर्सनल लाइफको विषयमा पनि म जान चाहन्न। तर व्यक्तिगत रूपमा यो देशलाई माया गरेर बसेका ऋषि धमला कर्मयोगी हुन्, उनले काम गरिरहन्छन्।
यसमा मैले रोकेँ पुण्य सर तपाईँलाई। यदि ऋषि धमला ठिक थिए भने यो एक हप्ताभित्रमै तपाईँले हेर्नुभयो भने विभिन्न किसिमका आरोप रवि लामिछानेले आफ्नो प्रेस मिटमा भने, त्योभन्दा पछि त्यसको केही दिन, भर्खर 2-3 दिन मात्र बित्दैछ, आज एकजना अभियन्ताले उनलाई उसको नैतिक चरित्रमाथि, उसको प्रोफेसनल लाइफमाथि, उसले कमाएको जति पनि नाम छ त्यो सबै खेर जाने किसिमको आरोपहरू लगाएकी छन्। यदि के भन्छ ऋषिजी ठिक हुनुहुन्थ्यो भने उहाँलाई यो विभिन्न किसिमका आरोपहरू लाग्दैन थियो होला नि त। उहाँमा केही न केही कमजोरी छ कि भन्ने पनि प्रश्न भयो नि त।
एउटा कुरो, बिल क्लिन्टनलाई पनि मोनिका लेविन्स्की काण्ड लाग्यो। आखिर पत्नी, धर्मपत्नीले मेरो श्रीमान ठिक हुनुहुन्छ भनेर अन्तर्राष्ट्रिय मिडियामा आइन्, डिफेन्स गरिन्। बिल क्लिन्टन काहीँ बोलेनन्, त्यो कुरो अन्ततोगत्वा टाई टाई फिस भयो। एउटा कुरा याद गर्नुहोला, डोमिनिक स्ट्राउस कान अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख, फ्रान्सको राष्ट्रपति हुन हिँडेको व्यक्तिलाई पनि त्यस्तो आरोप लाग्यो। नेपालमै पनि कृष्णबहादुर महराको पोलिटिकल करियर लगभग ध्वस्त भयो। एमसिसीमा उहाँले टेबल गर्न नमानेपछि उहाँमाथि कन्सपिरेसी हो भन्ने ओपन सेक्रेट हो। अब म यो दाबी गर्दिनँ कि ऋषिजी दुधले नुहाएको मान्छे हो, तर उहाँ रवि लामिछानेजी जस्तो छट्टु चाहिँ होइन होला भन्न ठान्छु। एउटा कुरो
भनेपछि रविलाई के ऋषि धमलाले गल्ती चाहिँ गरेको हुनसक्छ,
होइन, सुन्नु, म कसैको पनि पर्सनल लाइफको ठेक्का लिन्न। उहाँको धर्मपत्नीको नाम एलिजा गौतम हो, मैले चिनेको त्यही हो। अब उहाँलाई रसरङ गर्ने पनि फुर्सद हुन्छ कि हुँदैन मलाई थाहा छैन, छैन होला फुर्सदै, किनभने 24 घन्टा व्यस्त भएको देख्छु।
तर यहाँ त बाहिर बाहिर अरूलाई पनि यो गर्दै समय दिँदै हिँड्नुभएको कुरा बुझियो।
एउटा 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 कुरो हो। अनि अर्को कुरो तपाईँले भन्नुभयो, मलाई नै मान्छेले पिउँछ भन्छन्, चिया मात्रै पिउँला, पानी मात्रै पिउँला, आफै रक्सीको स्विमिङ पुलमा पौड्ने जो मान्छे छ, जो आफै नसाको सुरमा कमेन्ट लेखिरहेको छ, बोलिरहेको छ, त्यस्ता बेसुरा राग अलाप्ने जसले पुण्य गौतमले जन्मिएर आजसम्म कुन कुन चिज खाएको छैन, मैले कतिपटक भने, जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ, चरेस, यति चिज मैले जन्मेर आजसम्म मुखैमा हालेको छैन भने मलाई पनि त आरोप अनावश्यक रूपमा लगाएका छन् नि। के यो कुरा सत्य हो त? आरोप लगाउँदैमा त्यो सत्य हुँदैन, त्यो पुष्टि हुनुपर्छ प्रमाणसहित।
अब हामी अन्तमा छौँ सर। जाँदा जाँदै तपाईँले एउटा कुरा खुलाइदिनुहोस्, ऋषि धमलाले जुन ऋषि धमलालाई जुन आरोपहरू अहिले विभिन्न माध्यमबाट विभिन्न व्यक्तिहरूले विभिन्न कुराहरूमा केसमा लगाइराख्नु भएको छ, यसमा उहाँ दोषी हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ र उहाँ निर्दोष हुने सम्भावना कतिको देख्नुहुन्छ? उहाँले गरेको छैन भन्ने आधारहरू के के हुन सक्ला, न गरेको छन् भन्ने आधार के के हुन सक्ला?
होइन, उहाँलाई सिद्धाउन खोज्ने तत्त्व प्रमाणसहित आउँथ्यो होला नि त, मिडियाबाजी नै भएको छ।
हजुर, प्रमाण छ भनिराखेको छ नि त अहिले जतिले भनिरहेका छन्।
अब ल्याइदिए हुन्छ नि त प्रमाण छ भने। मलाई I don't think so, एउटा कुरो होइन। दोस्रो कुरो के भने ऋषि धमलाको बारेमा मैले व्यक्तिगत रूपमा उहाँलाई काँधैमा बोकेर हिँड्नु छैन, गोवर्धन पहाड उठाउनु पनि छैन, तर यति कुरा चाहिँ प्रष्ट हो कि यो समयमा, यही समय जतिखेर रवि लामिछानेले उहाँमाथि अनावश्यक दुश्मनी र हिलो छ्याप्नु भएको छ, यही बेलामा यी सब कुराहरू किन आए र रविका भक्त भनिएकाहरूले नि यो कुरा विषयलाई उछलकुद किन गरे, यसैबाट प्रश्न हुँदैन।
भनेपछि मैले यसमा रोकेँ सर, यसमा रवि लामिछानेको प्रायोजनमा यो भएको भन्न खोज्नु भएको तपाईँले?
हल्ला यस्तै छ,
होइन, हल्लाले भएन, के छ आधार के छ?
हल्ला छ, मसँग तथ्य छैन, हल्ला चाहिँ यही छ। Yes, thank you so much.
हुन्छ सर, यो समय दिनुभयो यहाँलाई धन्यवाद, नमस्कार।